के छ दाइ अब हाम्रो मार्केट ओभरअल दाइ के?
मार्केटमा कुनै डाउट छैन, मार्केट एकदम राम्रो देखिरहेको छ। तपाईँहरूले हेर्नुभयो भने 75को सिडी रेसियो आएको छ, which is त्यसको मतलब market all time high hit गर्छ नि, त्यसमा डाउटै लिनु परेन होइन। 4 अरब रुपियाँ तपाईँको राष्ट्र ब्याङ्कले तानेको छ। त्यो तान्दा पनि 76को सिडी रेसियो छ। यो लिक्विडिटी तपाईँको कन्ज्युम गर्न होइन, मार्केटलाई कम्तीमा म तपाईँलाई भन्न सक्छु 1-1.5 वर्ष, 2 वर्ष लाग्छ यो लिक्विडिटी सोक गर्नको लागि। किनभने तपाईँहरूले यदि हेर्नुभयो भने टोटल लेन्डिङ 5,500 करोड छ, अरब छ, सरी, 5,500, र टोटल तपाईँको लेन्डिङ गर्ने क्यापेसिटी 7,200 करोड छ। 7,200 र 5,500मा तपाईँको 1,700 अरब रुपियाँ छ, 1,700 अरब। त्यसमा तपाईँको 700 अरब रुपियाँ यिनीहरूले त्यो राख्नुपर्छ, के भन्छ, रिजर्भ होइन। 90सम्म सिडी रेसियो जान सक्छ। सो तपाईँले 5,500 अरब र 7,200, मतलब 1,700मा 700 रुपियाँ त 700 अरब छोडिदिनुहोस्, 1,000 अरब भन्नाले 10 खरब रुपियाँ लगानी गर्न होइन पोसिबलै छैन कि एक वर्षमा होइन, जब कि डिपोजिट बढ्दैन भन्ने कुरामा। तर तपाईँ एउटा कुरा मान्नुहोस्, हरेक वर्ष 15देखि 20 पर्सेन्टले तपाईँको डिपोजिट बढ्छ नि, किनभने ब्याङ्कहरूले नै 6-7% ब्याज दिइरहेको हुन्छ। सो तपाईँको 7,000 अरबमा तपाईँको 7% त त्यसै बढ्छ। मान्छेहरूको प्रफिट, तपाईँकोहरूको त्यसपछि ट्याक्सहरू गरेर होइन, यो कम्तीमा अब आउने वर्षमा रेमिटेन्सहरूले गर्दा मलाई लाग्छ 9,000 अरब पुग्छ। र कुनै पनि हालतमा तपाईँको मार्केट म तल गइरहेको देख्दिनँ होइन। मात्र कन्डिसन दुई तिनवटा छ। एउटा त सेयर मार्केटमा सप्लाई मात्र नआओस्, त्यसको लागि सप्लाईलाई सोक्ने मेकानिजमहरू आउनु पर्यो होइन, यो एकदम इम्पोर्टेन्ट छ है। दोस्रो कुरा जो इम्पोर्टेन्ट के छ भने तपाईँको प्रिमियममा सेयरहरू, यी थोत्रे कम्पनीहरूका सेयरहरू आउनु भएन बजारमा, जसरी त्यो 250, 300, 500, 800, 900, त्यसले गर्दा पनि मार्केटलाई गाह्रो पर्न सक्छ होइन। तेस्रो कुरा, सेयर बजारका व्यापारीहरूलाई जेल हाल्नु भएन होइन। सो यदि यी कुराहरू, फेरि म एउटा कुरा भन्छु साथीहरू, जब तपाईँ आफूमाथि हाँस्न सिक्नुहुन्छ त्यस बेला तपाईँलाई कसैले पनि रुवाउन सक्दैन। सो त्यो सिकेर राख्नु होला।
हो दाइ।
टफ टाइम आउँछ, नराम्रा मान्छेहरू छन्, भ्रष्ट सिस्टम छन् होइन, भ्रष्ट सिस्टममा भ्रष्ट व्यक्तिहरू छन्, 10-20 लाख रुपियाँको लागि जातै बेचिदिने होइन, हिन्दूबाट मुस्लिम भइदिने, क्रिस्चियन भइदिने मान्छेहरू पनि छन्। सो हामी यस्तो सिस्टममा छौँ जहाँबाट हामी एज ए हामी सनातनी होइन, केही ठुलो गर्छौँ वा ठुलो हामीले केही एचिभ गर्न सक्छौँ, कसैले चाहँदैन होइन। तपाईँको कसैले पनि यो चाहँदैन कि तपाईँले पैसा कमाओस्। तपाईँको पैसा कमाउनु भयो भने तपाईँको छरछिमेकी, तपाईँको रिलेटिभ्स, तपाईँको साथीहरू भन्दा पनि बढी तपाईँको नियमकारी निकायहरू तपाईँसँग जेलेस हुन्छन् होइन। तपाईँको गभर्मेन्टका जुन ब्युरोक्रेट्स जसलाई भनिन्छ उनीहरू जेलेस हुन्छन्। ए म त साला 50,000को जागिरे होइन, ऊ हेर होइन घुम्छ, गफ चुट्छ, अर्बौँ रुपियाँ कमाए होइन। उनीहरूको कन्सेप्टमा त्यो छ र त्यो कन्सेप्टलाई होइन हराउन वा तिनीहरूलाई पछाडि पार्न धेरै गाह्रो छ, किनभने हामीहरूले नेता गतिलो चुनेका छैनौँ, जसले गर्दा हामी जस्तो सानो देश, नेपाल जस्तो रिसोर्सफुल भएको देश, भर्जिन ल्यान्ड पनि भन्छु म नेपाललाई, यस्तो ठाउँमा तपाईँको मान्छेहरू गरिब हुनु भनेको त अचम्मको कुरा हो होइन। तर त्यही पनि हामीहरू दुनियाँमा धेरै तल त होइन, तर त्यस्तो धेरै माथि पनि छैनौँ है। सबै मान्छेहरूले आफ्नो खुन रगत पसिना सबै बेचेर आफ्नो घरमा पठाउँछन् पैसा, अनि यो देश चलेको छ। सो ब्युरोक्रेसीले खत्तम पारेको छ, ब्युरोक्रेसी यति हाबी भएको छ, नेताहरू पढे लेखेका छैनन्, उनीहरूलाई यो थाहा छैन कि के गर्नु, र ब्युरोक्रेट्सहरूको ठुला ठुला घरहरू ठड्याइसकेका छन्। जसको 50,000को जागिर छ तिनीहरूको काठमाडौँमा शानदार घर महल ठडाएका छन्। उनीहरूलाई सम्पत्ति शुद्धिकरण लाग्दैन, उनीहरूलाई अख्तियार दुरुपयोग लाग्दैन। तर तपाईँ हामी जस्तो मान्छे जो चाहिँ कुनै लाभ लिने पोजिसनमा छैनौँ, होइन, हामीहरूलाई तस्करीको दुःख दिइन्छ भनेपछि बुझ्नु पर्यो है। यो कुराको अभियान पनि छेड्नु पर्यो। आउने चुनावमा पनि हामीले यो मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरूलाई लिएर चुनावमा जो साथीहरूले राम्रो गर्नुहुन्छ त्यो साथीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। अहिले जुन कामहरू भइरहेछ, जुन तरिकाले देश चलिरहेछ, यसरी चल्न सक्दैन, यसरी धेरै चलाउन सकिन्न। सो फेरि मैले भने साथीहरू, अहिले अब यो 2 वर्ष त हामीले के गर्न सक्ने अवस्थामा छैनौँ, होइन। अब कसैले जेलमा थुन्छ भने थुनोस्, कसैले होइन कुनै आरोप प्रत्यारोप लगाउँछन् भने लगाओस्, तर 2 वर्षपछि त जवाब दिन सक्छौँ नि हामी, होइन। तपाईँ सोच्नुहोस् होइन, जुन व्यक्तिहरूबाट हामीलाई पैसा लिनु छ त्यही व्यक्तिहरूले पैसा खुवाएर हामीलाई भित्र गर्न सक्छ भने जे पनि हुन सक्छ यो देशमा, जहाँ पनि जे पनि गर्न सकिन्छ, होइन। सो यो कुराहरूमा हामी सतर्क हुनु पर्यो। तपाईँ भोलि पैसा कमाउनुहुन्न, म पैसा कमाउनुहुन्न, कसले कमाउनु? ब्युरोक्रेट्सले, 50,000 वालाले। अनि जुन देशमा पोलिटिसियन, ब्युरोक्रेट्स तपाईँ आम पब्लिकभन्दा पैसावाला हुन थाल्छ नि, त्यो देशको कहिले प्रगति हुन्न, भलो हुन्न, होइन। किन तपाईँको ब्युरोक्रेट्स, एउटा पोलिटिसियनको स्यालेरी हुन्छ र? हुन्न नि। घर कसरी चल्छ? तपाईँ म हजारौँ यस्तो मान्छेलाई चिन्दछु जसको फुल टाइम जब भनेको पोलिटिक्स छ। पोलिटिक्स भनेको सेवा हो, पोलिटिक्स भनेको तपाईँको पैसा कमाउने थलो होइन। तर यहाँ सबै कुरा गनाइसकेका छ र जब धेरै गनाइसकेका हुन्छ नि, त्यस बेला सफाइ गर्ने काम तपाईँ हामीकै हो, होइन। अब म अझै डिटरमाइन्ड भइसकेँ। पहिला त अलिकति लाग्थ्यो नि, ए को लाग्छ, तर म डिटरमाइन्ड भइसकेँ कि यो गन्दगी म सफा गर्छु, अरू कसैले गरोस् नगरोस् म चाहिँ रहन्छु, होइन। अब अर्को कुरा, अब म बजारमा जान चाहेँ, मैले फेरि एकदम क्लियर गरिदिन्छु यहाँ, मलाई चाहिँ अनफलो गर्नुहोस्, जे गर्नु छ गर्नुहोस् है, मलाई it doesn't make any difference in my life है।
एकदम।
तपाईँहरूले सोच्नुहुन्छ दिपेन्द्र अग्रवालले कुनै स्क्रिप्टको नाम भनोस्, कुनै स्क्रिप्टको बारेमा तपाईँहरूलाई भनोस् र त्यो बढोस् अनि त्यसपछि म पैसा कमाउँछु भने प्लिज मेरो लाइभमा आइदिनु होला। धेरैवटा लाइभहरू छन् जसमा तपाईँलाई स्क्रिप्टको बारेमा भन्छन्, उता तपाईँहरू पार्टिसिपेट गर्न सक्नुहुन्छ। मैले प्रोसेस सिकाउने, how to earn money process, it's a process है, it's not script. यो बुझ्नु पर्यो। हामीले के बुझ्नु पर्यो भने कसरी पैसा कमाउन सकिन्छ त्यो प्रोसेस बुझ्ने हो, प्रोसेस बाहेक केही होइन। मैले यहाँ कुनै चार्ज गरेको छुइनँ, कसैसँग 10 रुपियाँ लिएको छुइनँ, यो प्रोसेस सिकाउन हो। 4-5 वर्ष मैले सोसल मिडियाको भरपुर उपयोग गरेँ, अल्ट्रा लो क्याप, लो क्यापको बारेमा बुझाउन। जब सुरुमा आएँ तपाईँको यसको बारेमा बोल्दाखेरि कसैले पनि बोल्दैन थियो, लो क्याप है, लो क्याप भन्ने चल्छ र, होइन। तर आजको दिन लो क्यापको बारेमा सबैलाई थाहा छ, सबैजना अगाडि बढेका छन्। र कसैलाई लाग्छ दिपेन्द्रले टोपी लगाउँछ भने यार म पनि तपाईँहरू जस्तै मान्छे हो, होइन, म पनि यहाँ किनबेच गर्नै आएको हो। सो तपाईँहरूलाई यस्तो लाग्छ प्लिज अनफलो गर्नुहोस्, प्लिज मैले बोलेको स्क्रिप्ट फाल्नुहोस्। यहाँ म देव परिवारको लागि आएको छु, देव परिवारसँगै रहनेछु म। र तपाईँहरूलाई अप्ठ्यारो पर्दा, साह्रो पर्दा, गाह्रो पर्दा दिपेन्द्र अग्रवाल रहन्छ, त्यति हो, अरू केही होइन। यहाँ हामी एउटा दुःख सुखको साथीहरू, जो इन्भेस्टर साथीहरू छन्, जो बजारमा लगानी गर्छ, चाहे त्यो 10 कित्ता होस् वा 10 लाख कित्ता होस्, it doesn't make difference, होइन। हामीहरू एउटै ठाउँका छौँ र एउटै ठाउँबाट हामी लडाइँ लड्छौँ, मलाई त्यस्तो लाग्छ है। तपाईँहरूलाई अप्ठ्यारो पर्यो, साह्रो भयो, गाह्रो पर्यो, तपाईँहरूलाई कसैले कुनै कुरामा फ्रेम गर्यो, तपाईँहरूलाई फसायो भने आउनु होला, म तपाईँहरूको लडाइँ लडिदिन्छु, मलाई केही चाहिँदैन है। तर सेयर बजारको बारेमा ओहो हामी फस्यौँ फसायौँ, प्लिज अब उता त्यो विषयभन्दा बाहिर जाउँ। मैले 5 वर्षमा कसरी पैसा कमाउने भनेर धेरै सिकाइसकेँ। 90% मान्छेहरूले पैसा कमाउँदा मुखमा गुजो हालेर बस्छन्, केही बोल्दैनन्, चुप्प लाएर तपाईँको पैसा कमाउँछन्। 10% त कतै न कतै कहीँ न कहीँ तपाईँको अन्तिममा फस्छन् नै।
त्यो फसेका साथीहरू आएर यहाँ ओहो म त फसेँ मरे, कतिले त के किनेकै हुन्न त्यही पनि आएर भन्छन् फसेँ मरे, होइन? सो हजुरहरूले बुझ्नु पर्यो, हामी अगाडि बढ्दाखेरि यो प्रोसेस हो। तपाईँ नाफा हजुरको, नोक्सान हजुरको, जिम्मेवारी हजुरको। जब तपाईँले यो सिक्नुहुन्छ कि आफ्नो इमोसनमा कसरी कन्ट्रोल गर्ने, आफूलाई आफ्नो नाफा र नोक्सानको लागि कसरी जिम्मेवार बनाउने, त्यो दिन तपाईँहरू अगाडि बढिहाल्नुहुन्छ, होइन? त्यो दिन तपाईँलाई दिपेन्द्र अग्रवाल पनि चाहिँदैन, कोही अरू पनि चाहिँदैन है। यसरी बुझ्नुभयो है साथीहरू। ल।
एकदम दाइ, एकदम। अब हामी सबैजना अलिकति मात्र एजुकेटेड भयो भने यस्तो कुराहरू अब धेरै आउँदैन, तर धेरैजना धेरै साथीहरू दाइ अब हाम्रो लाइफमा जोडिराख्नु भएको छ, उहाँहरूले बुझि नै सक्नु भएको छ। अब त्यो 2% साथीहरू त अब नयाँ नयाँ कोही नयाँ हुनुहुन्छ, कोहीले अब बुझे नबुझे जस्तो गर्नुहुन्छ, कोही चाहिँ त्यो खुट्टै तान्न आउने हो दाइ। अब उहाँहरूलाई कहिले पनि सुधार्न सकिँदैन। ठिक छ, ठिक छ दाइ, अब मार्केटै यसरी चलिराख्यो, एउटा साइकलै हो जस्तो लाग्न थाल्यो दाइ मलाई पनि अहिले चाहिँ यो।
हो, डेफिनेटली।
ल साथीहरूलाई लिउँ दाइ।
हुन्छ हजुर। अब
ल कसैको मारियाजीबाट केही सुरु गरौँ ल। मारियाजी केही प्रश्न छ भने राखौँ है हजुर। ल छैन। बिकेजीजी।
बिकेजे को 1000 जना फलोवर पुगेको छैन, उहाँ भाइलाई प्लिज फलो गरिदिनु होला। उहाँले भन्दै हुन्थ्यो 1000 जना भएपछि म पनि लाइभ आउँछु र उहाँको थुप्रै भिडियोहरू मोरलेस हाम्रो अल्ट्रा लो क्याप तिरकै हुन्छ, त्यो सपोर्ट गरिदिनु होला। सपोर्ट गर्ने ठाउँमा सपोर्ट गरिदिनु होला साथीहरूलाई है। सो यदि तपाईँहरूले उहाँको भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला, राम्रो छ है यो आइडी।
एकदम एकदम। ल बिकेजेजीलाई सबैजनाले फलो गरिदिनु होला, उहाँलाई माया साथ सपोर्ट देखाइदिनु होला है। ल उहाँलाई मैले आज झारिनँ। मनोजजी के प्रश्न छ भने राखौँ हजुर। ब्रिस्टोलजी, साजनाजी, प्रश्न हुने साथीहरू मात्र अब माथि आउँ ल। मैले नयाँ ग्रुप ल्याएँ दाइ। किसन सर के छ हजुर?
होइन होइन सर, म म्यानेज गरिरहेको छु त्यो।
ल प्रश्न हुने साथीहरूले मात्र ह्यान्ड रेज गर्नु होला है। ल रिजालजी केही छ भने? म्याक्स।
हेलो, म दाइ डाक्टर मधुसूदन झा, चिन्नुभयो?
हजुर हजुर मधुसूदन।
हाम्रो भेट भइसकेको थियो यार। यसो टिकटक खोल्दै थिएँ, हजुरको लाइभ ठ्याक्कै आएको थियो अनि यसो जोइन गरेँ। अब मलाई त खासै सेयर मार्केटको बारेमा खासै केही त्यस्तो क्वेसन्सहरू त छैन, यसो केही नलेजहरू बन्छ कि भनेर आइपुगेँ।
हजुर सर,
आरामै हुन्छ,
ल आरामै हजुर, अरू सबै राम्रो छ नि?
ठिक छ।
भेटौँला अब केदारजीसँगै भेटौँला है मधुसूदनजी।
जय सियाराम दाइ।
ए सरी, मेरो।
दाइ म हजुरको सम्पूर्ण भ्युवरबाट एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु नि दाइ। दाइ हजुर केही कुरा नभए भने दाइ लाइभ चाहिँ आइदिने क्या दाइ। हजुरको लाइभ नसुन्यो भने के नपुग्यो के नपुग्यो जस्तो हुन्छ। हजुरको त्यत्रो दिन भयो लाइभ दुईचोटि आउनुभयो 2-3 हप्तामा। अनि दाइ सुन्नु न, यो सेयरको बारेमा एउटा कुरा सोध्नु थियो दाइ। दाइ अस्ति 30,000 किता सेलिङ आएको थियो नि लास्ट मोमेन्टमा, लास्ट ट्रेडिङ डेमा, दाइ चाहिँ हजुरको आएको हो
होइन मेरो होइन,
दाइ? सप्तकोशी दाइ अब कस्तो होला दाइ? सप्तकोशीको फ्युचर हजुरले कस्तो देख्नु भएको छ दाइ?
900मा पाउँदै हुन्छ, अरू के चाहियो? त्यो पनि मार्केट 2850मा हुँदाखेरि।
अनि दाइको अलिकति अलिकति मात्र एन्ट्री भएपछि दाइ कस्तो होला भन्ने सोचिरहेको छु क्या दाइ। दाइ अनि।
एन्ट्री तपाईँ एउटा कुरा सोच्नुहोस् नि, केही दिन बाहिर बसेको छु, धेरै कारणहरू छन्। कारण यो छ कि पहिला त हाम्रो जुन तपाईँको 27 करोड रुपियाँ अड्किया छ ब्रोकरमा, त्यतातिर ध्यान दिनु पर्यो। किनभने पहिला त मैले अलिकति लुज छोडेको थिएँ नि होइन, अब अड्डा अदालत होइन जानु पर्यो, किनभने मैले लुज छोडेको हुनाले उनीहरूले खेल्न पाए, उनीहरूले हामी माथि नै आरोप लगाएर हामीलाई भित्र गर्न पाए। त्यो हामीले रुम दिएको थियौँ उनीहरूलाई, होइन? र भित्र हुँदा के हुन्छ भने न मोबाइल हुन्छ न के हुन्छ, तपाईँले आफ्नो कन्ट्याक्ट्सहरूसँग पनि कुरा गर्न सक्नुहुन्न। त्यसैले it was important, होइन? मार्केटभन्दा पनि इम्पोर्टेन्ट के छ भने केही दिन म यतातिर फोकस गरौँ र जब तपाईँको म फर्किन्छु तब के हुन्छ तपाईँहरूलाई थाहा नै छ। त्यसको बारेमा म धेरै कुरा बोल्न चाहन्न है।
अलि साथीहरूलाई हिन्ट दिनु दाइ, कहिलेसम्म होला? एक हप्ता, यो विक, कमिङ विक।
नै चाहन्न, म त भन्छु उल्टै कसैलाई बेच्न मन लागिरहेछ भने बेच्दा हुन्छ, त्यति भन्न चाहेँ, होइन?
दाइ, हजुरको पहिल्यैदेखि लुक यस्तो राम्रो दाइ, दाढी चाहिँ किन काट्नु भएको दाइ? यस्तो राम्रो देख्थ्यो, कस्तो अर्कै भाइब आइरहेछ क्या।
होइन, ठिक छ। लाइफ भनेको it's all about change, होइन? आज चेन्ज भएको छौँ, भोलि ट्राई गरिराख्नुपर्छ, डराउनु हुन्न, होइन? नयाँ कुराहरू के भन्छ ट्राई गर्नमा त्यस्तो डराउनु हुन्न है। लामो कपालमा पनि हेर्नुभयो, छोटोमा पनि हेरिसक्नुभयो, होइन? सबै कुरा म पहिलेदेखि यस्तै छु, सो मलाई त्यस्तो के फरक पर्दैन, म ट्राई गरिरहेको छु नयाँ कुराहरू है।
दाइ हजुरलाई चाहिँ अहिले कस्तो दाइ, ठिक छ, सन्चै हुनुहुन्छ?
सन्चै छु र फेरि मैले भने धेरै कुराहरू गर्न बाँकी छ। सायद मैले धेरै कुराहरूमा नेग्लिजेन्सी मात्र मार्केटमा ध्यान दिएर मैले बिगारेको छु, त्यो कुराहरूलाई मैले ठिक गर्नुपर्ने हुन्छ। सो त्यसको लागि म आफूलाई तयार गरिरहेको छु।
दाइ? जहिले हजुरले भन्नुहुन्छ, आज म भन्छु दाइ, आफ्नो र आफ्नो परिवारको ख्याल राख्नु दाइ। जय सियाराम, गुड नाइट।
ल धन्यवाद। ल म्याक्सजी के प्रश्न छ भने राखौँ हजुर।
उहाँसँग प्रश्न त त्यस्तो खासै केही छैन। म चाहिँ जस्ट अब यसो अलिकति मार्केटको बारेमा केही नलेज हुन्छ कि भनेर आएँ। उहाँको भिडियो पहिलेबाट हेर्थेँ अनि एक्चुली भेट पनि भयो, that was my pride होइन, उहाँलाई भेट्न पाउनु।
ठिक छ, ल लाइभमा जोडिएर बसिराख्नु होला, धेरै कुरा यहीँबाट बुझिन्छ है हजुर।
हो, एकदमै एकदमै।
हस्, thank you so much for joining.
Okay.
आरकेडिजी केही सर केही छ भने राखौँ हजुर।
दाइ जय श्रीराम, दाइ जय श्रीराम।
जय सियाराम।
के छ दाइ हजुरको हालखबर?
ठिक छ हजुर।
हजुरको लाइभ धेरै दिन भयो सुन्न नपाए भएर आज लाइभमा आएको थिएँ दाइ, त्यो भएर।
ए
खासै केही छैन, अब दुई चार दिनमा मार्केट माथि नै जान्छ होला जस्तो लागिरहेछ मलाई त, खोइ के हो।
मार्केट माथि नै जान्छ हजुर, ठिक कुरा।
मान्छे होसिया मार्केट जाने माथि नै हो होइन। ल उषाजी
त्यस्तै लागिरहेछ मलाई चाहिँ, अब खास के हो।
ठिक छ, मार्केट राम्रो छ हजुर। उषाजी के प्रश्न छ भने राखौँ हजुर।
हजुर, मेरो प्रश्न चाहिँ केही पनि छैन। उहाँलाई चाहिँ म एकदम काइन्ड एन्ड अनेस्ट पर्सन भनेर पहिल्यैबाट चिनिरहेको, अनि म त्यति नै हो उहाँलाई चिन्ने चाहिँ।
ल लाइभ हेर्दै गर्नु होला, अझै धेरै चिन्नुहुन्छ है त हजुर। ल शीतलजी के प्रश्न छ भने हजुर।
अब माथि कहिले जाने मार्केट? यो रातो लुगा लगाएर भएन।
हजुरको साउन्ड आएन हजुर।
Hello hello.
हजुर हजुर
ए यो मार्केट हाम्रो कहिले जान्छ हाम्रो यो स्क्रिप्टहरू?
हजुर दाइ जाओस् दाइ।
होइन, यो अब स्क्रिप्ट स्पेसिफिकली कहिले जान्छ के जान्छ होइन, त्यो एक्ज्याक्टली भन्न गाह्रो हुन्छ, तर पक्कै पनि यो एकुमुलेसन टाइम हो। तपाईँहरू जसले जो देव परिवारका साथीहरू हुनुहुन्छ, जसलाई विश्वास छ, उहाँहरूले एकुमुलेट गर्नुहोस्। हो, 2 दिन अप्ठ्यारो हुनसक्छ, गाह्रो हुनसक्छ, साह्रो हुनसक्छ, तर अल्टिमेटली पर्सेन्टेज वाइज गेन सबैभन्दा बढी अल्ट्रा लो क्यापमै हुन्छ। त्योभन्दा बढी कछुवा अलिक बिस्तारै हिँड्न सक्छ, तर लास्टमा रेस त उसले नै जित्छ।
त्यही त, रिस्क त हामीले पनि लिइरहेको छौँ।
हजुर,
ठिक छ। शिवजी केही प्रश्न छ भने हजुर।
जय श्रीराम दाजु। मेरो एउटा रिक्वेस्ट थियो के भने अब 1100मा हामी लिनुपर्ने जति लिइसक्यो, अब त्यसमा घटाउन नै मिल्दैन, बढाउन नै मिल्दैन, त्यतिमै छ। अहिलेको जुन रेटमा छ त्यतिमा चाहिँ सस्टेन गराइराख्नु पऱ्यो। अनि धेरै तल गएपछि झन् प्यानिक हुन्छ, बरु त्यतिमा चाहिँ राखिराख्नु पऱ्यो। 2 महिना कुरै नि, 4 महिना, 1 वर्ष कुरै नि केही छैन।
मेरो साथी
त्योभन्दा चाहिँ तल गयो भने त नमजा हुन्छ।
मेरो साथी तपाईँको कित्ता त कसैले खोज्न सक्दैन, तपाईँको कित्ता कसैले बिगार्न सक्दैन। ठिक छ, तपाईँले अझै एड गर्न सक्नुहुन्न, तर तपाईँको कित्ता त तपाईँको हो नि, होइन? र मार्केट बुलिस सेन्टिमेन्टमा छ, कति दिन बाहिर बस्न सक्छ तपाईँको स्क्रिप्टको खेलाडी भन्ने कुरा हो, होइन?
हो हो,
सो यो तपाईँले जुन सोच्दै हुनुहुन्छ कि तल नजाओस्, म त चाहन्छु तल जाओस्, तल गयो भने मजा आउँछ नि।
हजुर हजुर,
जो देव परिवारका हिस्सा नै छैनन् तिनीहरू बाहिर बसेर हेरोस्, के फरक पर्छ, होइन? सो भोलिका दिनमा उनीहरू बाहिर बस्यो भने देव परिवारले कतिसम्म होल्ड गर्न सक्छ त्यो पनि देखाउला, होइन?
हो दाइ, हो।
सो माथि जानको लागि पनि पहिला नराम्रा खमिराहरू निस्किनुपर्छ कि, र निस्के पनि ठिक, ननिस्के पनि ठिक, हामीले हाम्रो प्रोग्राम त कसरी चलाउने हो भनेर त्यसको पनि त्यो विभिन्न स्ट्राटेजी हुन सक्छ र यो स्ट्राटेजीहरू हामी यहाँ अब डिस्क्लोज गर्ने अवस्थामा छैनौँ, किनभने यहाँ यदि बोल्यो भने यहाँ सबै किसिमका व्यक्ति आउँछन् नि, मात्र देव परिवारका होइन, यो सबै रेकर्डिङ हुन्छ। मैले त कहिले पनि रेकर्डिङ हाल्ने गरेको छैन, तर साथीहरूले त हरेक ठाउँ युट्युबदेखि लिएर तपाईँको टिकटकमा, इन्स्टाग्राममा हाम्रो रेकर्डिङ हालिदिन्छ। त्यो हालिदिँदाखेरि के हुन्छ भने त्यो हाम्रो जुन स्ट्राटेजी छ त्यो नराम्रा मान्छेहरू कहाँ पनि पुग्छ। सो त्यसैले होइन, हामीले हामीलाई आफ्नो कुरामा यदि विश्वास सम्बन्ध रहनुपर्छ, छैन भने बाहिर निस्किनुपर्छ है।
हस् हजुर, जय श्रीराम।
जय सियाराम,
हस्, thank you so much for joining. एमकेजीलाई के प्रश्न छ भने हजुर?
दाइ जय सियाराम।
जय सियाराम, जय सियाराम। एमकेजी के छ?
आरामै हुनुहुन्छ?
आरामै छ हजुर,
ठिक छ। मेरो क्वेसन चाहिँ के छ दाइ भन्दाखेरि, जस्तै अब मेरो अलि मतिर बायस छ है दाइ। जस्तै हामी फेसबुकमा पनि देवसेना देव परिवार भनेर आउनुभयो नि त हजुर, अनि यहाँ पनि हाम्रो देव ब्याङ्कको मात्रै धेरै कुरा हुन्छ। अब मेरो झुकाव चाहिँ अलिकति जोशीप्रति बढी छ। त्यस्तै एक दुईजना साथीहरू पनि त्यस्तै हुनुहुन्छ। हामीले जोशीलाई त माया मारे छैनौँ नि दाइ।
सवालै छैन नि, यत्रो राइट भरेको छु मैले, सायद 2-3 करोडको त मैले राइटै भरिसकेँ जोशीको। सो त्यो किन चिन्ता गर्नुभयो त्यसमा है?
हुन्छ दाइ, हस् हस् दाइ, हस्।
ल स्यान्डीजी के प्रश्न छ भने हजुर?
दाइ नमस्ते।
स्यान्डीजी हजुर भन्नु।
दाइ, यो नेप्सेलाई कसरी हेरिरहनु भएको छ दाइ? यो करेक्सन आइरहेछ।
करेक्सन भनेको राम्रो कुरा हो र म नेप्सेलाई एकदम पोजिटिभली हेरिरहेको छु है।
अब त्यो तल त नजाला होइन दाइ?
तल धेरै ठाउँ छैन, म्याक्सिमम् धेरै तल भनेको 2800 हो, तल्लो लिमिट 2800 हो र माथि भनेको त अहिले 5000सम्म एक वर्षमा पुगोस् भन्ने चाहन्छौँ हामी।
सायद छैन जस्तो लाग्छ मलाई। अहिले त तपाईँको चारैतिरबाट पोजिटिभ छ दाइ। त्यस्तो ऊ के अरे घट्ने जस्तो त्यस्तो धेरै तल जाने जस्तो त केही छैन नि होइन दाइ? त्यही त ब्याज दरदेखि ल्याएर सिडी रेसियोदेखि ल्याएर सबै पोजिटिभ छ जस्तो लाग्छ दाइ।
मैले त्यस्तो घट्ने त्यस्तो के, सबै पोजिटिभ छ हजुर, सबै पोजिटिभ छ।
हुन्छ।
ल खड्काजी के प्रश्न छ भने हजुर? खडकजी, सरी खडकजी के प्रश्न छ भने राख्नु होला। यादव सर।
हेलो दाइ, नमस्ते हजुर।
नमस्ते हजुर।
के छ हालखबर हजुर? दाजु हजुरसँग त कुराकानी भएको पनि धेरै भयो।
हो र,
म अघिदेखि रिक्वेस्ट पठाइरहेको थिएँ ससाङ्कजीले, म हेरिरहेको छु, मलाई थाहै छैन म एक्सेप्ट भएको भनेर। म के छ नि दाजु, ठिक छ नि?
ठिक छ हजुर, हजुरको नि
धेरै जे होस् बाहिर हेर्दा खुसी लाग्यो। अनि अस्ति दाइसँग भेट्न आउँ भनेको ससाङ्कजीसँग कुरा हुन्थ्यो। त्यहाँ हुँदा हाम्रो प्रहरी साथीहरूसँग त मेरो साथीहरू पनि दुई तिनजना त्यहीँ थियो, कुराकानी त मैले गर्थेँ त्यहाँ, ससाङ्कजीसँग नि हुन्थ्यो। आज दाइको लाइभ पनि मैले दुई दिनदेखि मैले सुन्न भ्याएको छैन। आज मैले यसो हेरेको त दाइसँग कुरा गर्नु मैले हेर्ने मन लाग्यो, अनि कसरी भने हेर भन्ने म त अस्ति।
आवाजै काटिरहेको छ हजुर, हजुरको।
यादव सरको आवाज काटी काटी आइरहेछ हजुर।
भेट्ने।
ल हुन्छ, म फेरि पछि। हजुर हजुर,
ओके, ल, ओके ओके ओके, ल।
हस् हस्,
फोनमा कुरा गरौँ ल दाइसँग एकचोटि।
ओके सर। एसटिएमएस ज्यू, एसटिएमएस टेक्नोलोजी।
साथीहरू नमस्ते।
नमस्ते हजुर।
मैले एउटा सरलाई चाहिँ के रिक्वेस्ट गर्न खोजेँ भने सर, यो हाम्रो यो चाहिँ अलिकति सशक्त तरिकाले हाम्रो टिमलाई चाहिँ अलिक सशक्त बनाउनु पऱ्यो कि सर। अब यो हाम्रो यो ग्रुपमा चाहिँ कतिपय साथीहरू चाहिँ कस्तो साथीहरू आउनुहुन्छ भने यहाँ च्याखे राख्ने भन्छ नि सर, एउटा गेममा च्याखे राख्ने भन्छ नि, त्यस्तै भइरहेको के सर। अब हाम्रो टिमलाई चाहिँ एकदम सशक्त ढङ्गबाट हामीले एकचोटि चाहिँ फिजिकल्ली रूपमा नि एकचोटि हाम्रो ग्रुपको साथीहरू चाहिँ एकचोटि भेटौँ होला सर, एकचोटि मेरो विचारमा है सर।
डेफिनेटली।
त्यो भएपछि के हुन्छ भने त्यहाँबाट चाहिँ हाम्रो एउटा सशक्त टिम चाहिँ त्यहाँबाट निस्किन्छ सर,
हो, पक्कै।
होइन? त्यो भएपछि हाम्रो असली माया गर्ने को रहेछ हामीलाई, त्यो चाहिँ पहिचान हुन्छ कि सर, होइन? त्यो भएर एउटा चाहिँ अलिकति होमवर्क गरेर एउटा सशक्त टिम बनाउँछ।
हजुर
अब हामीले 100जनामा तपाईँको एक एक सिआर हाल्यौँ भने पनि तपाईँको 1 AR हुन्छ सर, होइन?
हजुर।
त्यो भएपछि हामीलाई कुनै पनि स्क्रिप्टलाई चाहिँ चलाउनलाई कुनै आपत्ति हुँदैन सर, होइन? त्यही भएर चाहिँ एकचोटि मजाले भेटौँ होला कि सर, फिजिकल रूपमै भेटौँ कि सर।
हुन्छ।
एकदम राम्रो कुरा गर्नुभयो दाइले नि यो कुरा सोचिराख्नु भएको थियो, यसमा हामी अगाडि बढ्छौँ है।
हो हो सर, हो।
हजुर,
एकचोटि फिजिकल रूपमा भेटौँ सर, होइन? हाम्रो चाहिँ हामीलाई माया गर्ने साथीहरू कति छन्, होइन?
हो
यो हामीले अब यहाँ अब तपाईँको टिकटकमा चाहिँ हामीले यहाँ हामीले चाहिँ यो प्रचार गरे जस्तो हुन्छ, यो अरूलाई सजिलो भइदियो के सर हामीले गर्दाखेरि हेर्नुहोस्।
हो
अनि हामी चाहिँ घाटा खाने भइयो सर, होइन?
हो
हामी चाहिँ होल्ड गरेर बस्ने अनि अरूले फाइदा लिइदिने। हेर्नुहोस्, हाम्रो कुराले गर्दाखेरि अरूलाई फाइदा भयो क्या सर।
हो
त्यही भएर एकचोटि हामी चाहिँ मजाले होमवर्क गरेर एकचोटि बरु 10-15 दिन ढिला होस्, 1-2 महिना ढिला होस् सर, तर सही तरिकाले जानु पऱ्यो कि सर।
हो, पक्कै पनि, पक्कै पनि।
ल हस्, thank you so much sir मिठो शब्दको लागि। ल पुन सर केही छ भने हजुर?